नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्र। उहाँ नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म नेपालमा आँखा रोगको अवस्था र नेपाल नेत्र ज्योति सङ्घले पुर्याइरहेको योगदान र नेपालमा समग्रमा नेत्र अर्थात् आँखाको अवस्थाका बारेमा निजी क्षेत्र र सरकारी क्षेत्रबाट भएका व्यवस्थापकीय प्रयत्नहरूका बारेमा कुराकानी गर्नेछु र समस्या र त्यसको उजागर गर्ने र त्यसको निदानहरू के के हुन सक्छ, जनशक्ति लगायतका मुद्दामा म केन्द्रित रहनेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई चेयरम्यान साहब।
धन्यवाद।
तपाईँ बताइदिनुहोस् त, नेपालमा आँखाको रोगका बारेमा अब हामी विविध खाले जो नेपालीहरू समस्याबाट पीडित छौँ, विभिन्न खाले रोगहरूबाट पीडित हुन्छौँ, त्यस्तो बेलामा यहाँका डाक्टरहरू सिफारिस गर्ने गर्छन्, यहाँ यो उपचार पद्धति गर्न हामी अक्षम छौँ, हामीसँग प्राविधिक पनि छैन, त्यो रूपको जनशक्ति पनि छैन, प्रविधि पनि छैन भन्छन्। यो आँखाको अवस्था चाहिँ कस्तो छ? आँखा रोगको निदानका लागि नेपाल नेत्रज्योति सङ्घ र यहाँको प्रविधि र जनशक्तिको बारेमा अलिकति बताइदिनुहुन्छ। प्रारम्भ यहीँबाट यहाँलाई गरेँ।
धन्यवाद भण्डारीजी। प्रारम्भमा धेरै धेरै कुराहरू आयो र अहिले कुनै पनि नेपालीहरूले निको हुने आँखा रोगको लागि विदेशमा जानुपर्ने स्थिति छैन। नेपालमै
निको हुने भनेपछि संसारमा जहाँ जहाँ सम्भव छ त्यो यहीँ सम्भव छ भन्न खोज्नुभयो।
त्यो यही सम्भव हुन्छ हो। र कुनैले पनि नेपालीले विदेश जानुपर्ने स्थिति छैन र कुनै पनि नेपालीले अर्थको अभावमा अन्धो नहोस् भन्ने लक्ष्य पनि हाम्रो छ। र यस दृष्टिकोणले भन्यो भने विद्यमान स्थितिमा आँखा सेवा, नेपालको आँखा स्वास्थ्य सेवा गुणस्तरीय सर्वसुलभ छ र अहिले यो सेवाले लिनको लागि, आँखाको गुणस्तरीय सेवा लिनको लागि राजधानी आइरहनु पर्ने स्थिति छैन। हाम्रा मोफसलको सेवामा पनि यो दिन सकिन्छ।
ए यो उपचारका लागि यो काठमाडौँ केन्द्रित पनि हुनु परेन, यो भन्दा बाहिरै त्यो जनशक्ति सबै यथेष्ट छ, बाहिरै उपचार हुन सक्छ, काठमाडौँ बाहिर नै पनि।
छैन, बाहिर छ। र यति मात्रै होइन कि नेपालमा शल्यक्रिया गर्नको लागि विदेशबाट पनि आउन सक्छन्। हालसालै 2-3 महिना अगाडि नर्वेका एउटा नागरिकले हाम्रो धनगढी स्थित गेटा आँखा अस्पतालमा आँखाको शल्यक्रिया गराएका थिए। भनेपछि यो यसले के देखाउने छ भनेदेखि हाम्रो सेवाको गुणस्तर पनि छ र विश्वसनीयता पनि छ।
ए भनेपछि त्यो आँखा रोगको उपचारका सन्दर्भमा नेपालले त छलाङ्गै पो मारेको रहेछ त, होइन? यो त गौरव गर्नुपर्ने विषय पो रहेछ त।
अब यसो कुराहरू गर्दाखेरि अहिलेको स्थितिमा जाँदाखेरि हिजो हेर्नुपर्ने हुन्छ। हिजो जुन परिवेशमा नेत्रज्योति सङ्घ स्थापना भयो, सरकारको प्रयासबाट मात्र नेपालमा आँखाको अपेक्षा गरे अनुसार सेवा प्राप्त गर्न सकिँदैन भन्ने हेक्काले नेत्रज्योति सङ्घ स्थापना भयो। नेत्रज्योति सङ्घ त स्थापना भयो। नेत्रज्योति सङ्घ स्थापना भइसकेपछि नेपालमा आँखा स्वास्थ्यको स्थिति के छ त भन्ने कुरामा गरेर विभिन्न दात्री निकायहरूको सहयोगमा 1981 मा अन्धोपन सर्वेक्षण गर्यो। त्यो अन्धोपन सर्वेक्षण गर्दाखेरि के देखियो भने नेपालमा सबैभन्दा धेरै व्यक्ति अन्धा हुने एउटा मोतियाबिन्दु क्याट्र्याक्टको कारणले हो, दोस्रो ट्रकोमाको कारणले हो, त्यस्तै त्यति विभिन्न कारणहरू देखियो। र त्यो देखिसकेपछि हामीले सर्वे गरिसकेपछि के गर्यौँ भनेदेखि अब त्यस बेला भन्नुहुन्छ भनेदेखि आँखाको सेवा नेपालमा भन्यो भनेदेखि स्नेक इन आइसल्यान्ड जस्तै थियो। यहाँ वीर अस्पतालमा मात्रै एउटा थियो जसमा बिरामीहरू एक वर्षसम्म पनि शल्यक्रियाको लागि कुर्नु पर्थ्यो। त्यसले गर्दाखेरि अधिकांश नेपालीहरू हिन्दुस्तानमा जाने गरेका थिए। र नेत्रज्योति सङ्घ स्थापना भइसकेपछि जुन अन्धोपन सर्वेक्षण भयो, त्यो सर्वेक्षण भइसकेपछि विभिन्न दात्री निकायहरूको सहयोगमा पूर्वदेखि पश्चिममा चाहिँ आँखा अस्पतालहरू खुले। यी आँखा अस्पतालमा खोले, लाहानमा खोल्यो, त्यसपछि गौरमा खोल्यो, वीरगन्जमा खोलियो, भरतपुरमा खोलियो, भैरवामा खोलियो, गेटामा खोलियो, नेपालगञ्जमा खोलिँदै हामीले विभिन्न खोला कुराहरू गऱ्यौँ। त्यो गरिसकेपछि यिनीहरूलाई सेवाहरू हामीले प्रदान गर्न थाल्यौँ र अस्पतालको सेवालाई मात्रै पुरा नहुने भएको हुनाले हामीले उपचार केन्द्रहरू पनि खोल्यौँ। उपचार केन्द्रबाट पनि नभएको हुनाले हामीले के भनेदेखि आँखा शिविर गरेर सम्बन्धित स्थानमा पनि कुराहरू पुर्याउन थाल्यौँ र जनचेतनाको कार्यहरू पनि गऱ्यौँ। र यो कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ के छ भनेदेखि अहिलेको स्थिति हेर्ने हो भनेदेखि नेपाल नेत्र ज्योति सङ्घसँग 17वटा आँखा अस्पताल छन्, 53वटा उपचार केन्द्र छन्। हामी 30 लाख बिरामी हेर्छौँ, 3 लाखको अपरेसन गर्छौँ।
त्यो भूगोललाई केन्द्रमा राखेर हेर्दा नि, जस्तो यहाँले अलिकति त्यसो डाटा बताउनु भयो, त्यो मधेस साइडको तराईतिरको बताउनु, अनि यो पहाडी क्षेत्रको चाहिँ अवस्था के छ त्यो सर्भिसको कस्टमा,
होइन, एकदम अहिले सर्भिस हो भनेदेखि यी तराई क्षेत्रमा किन अस्पताल खुले भनेर हामीले हेर्नलाई पनि जरुरी छ। यसको पछाडिको कुराहरू छ के भने आँखाका रोगीहरू अधिकांश पर्सेन्टेज हेर्न भने तराईमा बेसी छन् र जुन यो अब यसले चाहिँ के कारणले भनेदेखि एउटा exposure of light धुवाँ धुलो विभिन्न कारणले गर्दाखेरि हुन्छ।
के कारण त्यो?
र जुन मैले अघि यहाँलाई भने मोतियाबिन्दुको जुन चाहिँ अन्धोपनको विश्वमै के अरे पहिलो कारण छ। तराई क्षेत्रमा 40-45मा चाहिँ क्याट्र्याक्ट हुन्छ, पहाडी क्षेत्रमा चाहिँ 50देखि पछाडि हुन्छ, हिमाली क्षेत्रमा 60 हुन्छ लाइट एक्सपोजरले गर्दाखेरि। र जहाँ रोगी बेसी छन् उहाँ सुविधा दिनु पर्यो। र अर्को पक्ष के छ भने यी तराईका अस्पतालहरूमा हामीले हाम्रा भारतीय दाजुभाइहरूलाई पनि आँखा उपचार गरिरहेका छौँ, त्यो हो। तर तिनीहरूले के
भने त भारतीय मुद्रा आर्जनको पनि बेस पो बनिरहेको छ, सर्भिस प्लस आर्जन होइन?
अहिले वास्तवमा भन्ने हो भनेदेखि एउटा हामीले अरू क्षेत्रमा नेपालीहरू हिन्दुस्तानमा जाने गरेको थिए भने अहिले हिन्दुस्तानबाट नेपाली आउने गरेको छन्। यो पनि हामीले एउटा महत्त्वपूर्ण उपलब्धि मान्नै पर्छ।
बडा साङ्केतिक यो यसलाई त विभिन्न रूपमा हिन्दुस्तानबाट धेरै चिज लिएर आउँछन्, तर यो उताबाट सिक्न आउँदा रहेछन्, बुझ्न आउँदा रहेछन्, गर्न आउँदा रहेछन्।
यो आउँछ। र अर्को कुरा के भनेदेखि अहिले हामी सबैलाई चाल पाएकै कुरा हो, भारु हामीले डलरबाट खरिद गर्नुपर्ने, यसले चाहिँ के छ भने यसले राजस्व, यसले यो हाम्रो अब के अरे रेमिटेन्सलाई पनि यसले सकारात्मक प्रभाव पारेको कुरा छ।
यहाँ
र अर्को कुरा ती जुन चाहिँ हामीले भएका तराई क्षेत्रका अस्पतालहरूले पहाडमा सेवा पनि पुर्याइरहेका छन्, पहाडमा पनि सेवा पुर्याइरहेको छन्। हो, जति सेवा पुग्नुपर्ने हो त्यति पुर्याउन नसकिए तापनि ती कुराहरू पुर्याइरहेका छन्। अहिले हाम्रो अस्पताल हेर्ने हो भने पहाडी क्षेत्रमा अस्पताल हेर्ने हो भनेदेखि चाहिँ हामीहरू तिनवटा छन्, एउटा पाल्पा भयो, अर्को पोखरा भयो, अर्को धनकुटा भयो। अब हामीले डडेलधुरादेखि लिएर अरू ठाउँमा पनि अस्पताल
पहाडी क्षेत्रमा चाहिँ अलिक कमी भए जस्तो देखियो होइन, किनभने एकदम नर्थर्न बेल्ट जो छ त्यहाँ चाहिँ अलिक समस्या जस्तो देखियो।
होइन अहिले त्यो समस्या छ, हामीले सेवाको त्यहाँ विस्तार गर्न सकेको छैनौँ, हामीले अब पुर्याउँदैछौँ। र अब फेरि म तपाईँलाई के भन्छु भने त्यो 1981 को सर्वेतिर लान्छु। त्यो सर्वे गरिसकेपछि आँखाको नेपालमा स्थिति के छ भने हामीले त्यही अनुसार स्ट्राटेजिक भिजन प्लान बनायौँ, सबै कुराहरू गऱ्यौँ। र त्यो गरिसकेपछि हामीले त के देखियो भनेदेखि उपचार पनि पुर्याउनु पर्ने, जनशक्ति पनि उत्पादन गर्नुपर्ने कुराहरू आयो। र नेपाल नेत्रज्योति सङ्घले के गर्यो भनेदेखि नेपालीहरूलाई उपचार गर्ने दायित्व पनि नेपालीहरूकै हो र अर्को कुरा जनशक्ति उत्पादन पनि हामीले नै गर्नुपर्छ भनेर नेपाल नेत्रज्योति सङ्घले सर्वप्रथम चाहिँ नेत्र सहायकको उत्पादन गर्यो। नेत्र सहायकहरूले चाहिँ अहिले नेपाल नेत्रज्योति सङ्घका मेरुदण्डका रूपमा तिनीहरू स्थापित छन्। पहाड हिमाल तराई सबैमा उनीहरूले कुराहरू गरेका छन्। उनीहरूले बिरामीहरूको स्थिति पत्ता लगाइसकेर उनीहरूले त्यसलाई रेफर कहाँ पठाउन सक्ने हुन्छन्, त्यो पनि हामीले कुराहरू चलाइरहेका छौँ। अहिले हाम्रो त्यसलाई चाहिँ के छ भने 4 ठाउँमा चाहिँ ती प्रोग्रामहरू अहिले चलिरहेका छन्। त्योबाट उनीहरूले भोलि उच्च अध्ययनको जानलाई पनि बाटो खोलिएको छ। र यसबाहेक हामीले जुन चाहिँ नेत्र विशेषज्ञको वर्तमान आपूर्तिको स्थिति हेर्दाखेरि हामीले पनि यो सञ्चालन गर्नुपर्छ भनेर हामीले हाम्रो लुम्बिनी रणअमिका आँखा अस्पताल, जसले लुम्बिनी I institute भन्छन्, त्यहाँ पनि हामीले स्नातकोत्तरको तहको शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब हामीले निकट भविष्यमै यस्ता कार्यक्रमहरू अरूतिर सञ्चालन गर्नेतर्फ लगिरहेको छ।
यो अलिकति स्पष्ट पार्नु, जस्तो एउटा नेत्र सहायक हुनका लागि, किनभने भर्खर एसएलसी पास गरेका छन् अथवा आइए गरेका छन् अथवा सामान्य जो शिक्षाको हुन्छ, त्यो कस्ता मान्छे र कहाँ गएर पढ्ने, त्यो किनभने दर्शकलाई अलिकति लक्षित गरौँ न है।
हजुर, ठिक ठिक, होइन, ठिक, एक यो चाहिँ के भने हामीले पहिले प्रारम्भमा हामीले चाहिँ स्किल लेभल भनेर गरेका थियौँ। स्किल दिने हिसाबले भनेको थियौँ, एकाडेमिक प्रोग्राम थिएन। हामीले 3 वर्षको कुरा सिप गर्थ्यौँ।
सिप मात्रै जाने।
अहिले आएर सिटिभिटी अन्तर्गतको चाहिँ हामीले गरेका छौँ र यो प्रोग्राम चाहिँ अहिले हाम्रो सगरमाथा चौधरी आँखा अस्पताल लाहानमा छ र त्यसै गरिकन हाम्रो चाहिँ भरतपुर आँखा अस्पताल चितवन भरतपुरमा छ र रणअम्बिका आँखा अस्पताल भैरवामा छ र अहिले के छ भनेदेखि हाम्रो फतेबाल आँखा अस्पताल नेपालगञ्जमा सञ्चालन भइरहेको छ। र यो चाहिँ यसमा चाहिँ एसएलसी पास गरिसकेपछि प्रवेश परीक्षा दिएर छानिएकालाई 3 वर्ष पढ्नुपर्छ। 3 वर्ष पढिसकेपछि उनीहरू नेत्र सहायक हुन्छन्। यी नेत्र सहायकहरूले भोलि पछि गइसकेपछि अरू उच्च अध्ययनको लागि एमबिबिएस लगायत सबै ठाउँमा प्रतिस्पर्धी गर्न चाहिँ सक्नेछन्। र अहिले हामीले चाहिँ के छ भने उनीहरूलाई स्किल लेभलको लागि चाहिँ भोलि पर्सिको
यो अलिकति के शिक्षा अलिक महँगो खालको छ कि कस्तो छ? जस्तो एउटा हुन्छ नि अरू प्रतियोगिता
अब होइन, अब अरू हेर्दाखेरि अहिले हामीले जुन अरू प्राविधिक शिक्षाको जति महँगो चाहिँ छैन र अहिले हामीले चाहिँ धेरै ठाउँमा चाहिँ के छ भने हामीले स्पोन्सर पनि गरिरहेका छौँ। किन स्पोन्सर गर्नु परेको छ भनेदेखि हामीले अहिले विद्यार्थीलाई हामीले चाहिँ के गर्छौँ भनेदेखि तँलाई हामी छात्रवृत्ति दिन्छौँ, 5 वर्ष नेपाल नेत्र ज्योति सङ्घले भरेको ठाउँमा खट्नु परेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि कुनै ठाउँमा पनि अभाव नहोस् भन्ने कुराहरू हुन्छ र नेपालको अन्य प्राविधिक शिक्षाको तुलनामा हो भनेदेखि यो त्यति महँगो छैन।
त्यो जनशक्ति जो नेपालको जुन नेत्रसँग रिलेटेड जो समस्याबाट पीडित जो नेपाली नागरिक छन् त्यसलाई मिट गर्ने जनशक्ति हामीका उत्पादन हुन्छ यही आन्तरिक रूपमै।
हजुर हजुर, होइन, नेपालको आन्तरिक हुन्छ। यसमा चाहिँ के भने अब जस्तो हाम्रा धेरै शैक्षिक प्रतिष्ठानहरू छन्, धेरै विश्वविद्यालयहरू छन् जसले मास्टर लेभलको एमडी लेभलको प्रोग्राम सञ्चालन गरिरहेका छन् र त्यसबाहेक अरू अप्टोमेट्रिक्स भन्नुहोस्, अर्को अप्थाल्मिक नर्सिङ भन्नुहोस्, त्यसपछि अर्को नेत्र सहायकको, त्यो पनि हाम्रो कुराहरू छन्। नेपालमा उत्पादन हुन्छ, तर यो उत्पादन पर्याप्त छ कि छैन भन्ने अर्को पाटो हो। जुन हाम्रो सर्वेले देखाउँछ जुन किसिमको नेपालीहरूको चाहिँ आँखाको सुविधा पुर्याउने हो, त्यो सुविधा पुर्याउनको लागि अहिले भन्नुहुन्छ भने सबैभन्दा ठुलो चुनौती नै जनशक्तिको हो। नेपालमा अहिले विद्यमान रूपमा जुन किसिमको म्यान पावरहरू, जुन किसिमको जनशक्ति उत्पादन भइरहेको छन्, ती जनशक्ति सबै नेपालमै बसेर सेवा गर्छन् भन्ने कुरा पनि कुनै निष्कर्ष निकाल्न सकिँदैन। इतिहासले त्यही देखाएको छ। यहाँ चाहिँ ब्रेन ड्रेन भन्छन् नि अचल, त्यो कुराहरू छ र त्योहरूले पनि कुराहरू नहुने हुँदाखेरि हामीले जुन भिजन 2020 भनेका छौँ नि, WHO vision नारा भन्छौँ, त्यो स्थितिमा पुर्याउने अहिलेको उत्पादन हुने जुन विशेष गरेर नेत्र विशेषज्ञहरूलाई चाहिँ अलि बढाउनु पर्ने हुन्छ र सायद 1-2 वर्षमा नेत्र सहायकको विषयमा हामी आत्मनिर्भर हुन्छौँ, हामीले खोजे जति हुन्छौँ। नेत्र विशेषज्ञको रूपमा भनेदेखि हामीले अझै कुर्नुपर्ने हुन्छ र नेत्र विशेषज्ञ पनि भयो भने हामीलाई पनि स्पेसलाइज्ड क्षेत्र पनि गर्नु।
त्यो तपाईँ एउटा चेयरम्यान पनि भएको हुनाले हुन त यहाँ चिकित्सक नै त होइन रहेछ होइन, नेत्र रोग विशेषज्ञ त होइन, तर त्यो इन्स्टिट्युसनको चेयरम्यान, तपाईँ बताइदिनुहोस् त यो यसका लागि जुन ढङ्गले कसरत गर्नु पर्थ्यो नि, हामी ब्रेकमा जानुभन्दा अगाडिको विषय क्वेसन मात्रै म एउटा रेज गर्दैछु है, त्यो रूपमा हाम्रो सरकारी क्षेत्रको प्रयत्न चाहिँ कस्तो छ?
हजुर हजुर हजुर, होइन, हजुर हजुर। अब अहिले के भन्नुहुन्छ भने सरकारी क्षेत्रको प्रयत्न भन्नाले यसलाई कसरी लिने, सरकारले के गरेको छ भनेदेखि यही एउटा क्षेत्र हो। सरकारले, नेपाल सरकारले आँखा स्वास्थ्य सेवा गैर सरकारी संस्था मार्फत प्रवाह गर्दाखेरि बढी प्रभावकारी हुने निष्कर्ष गरेका छ र त्यसले भन्नुहुन्छ भने अहिले नेपाल सरकारले पनि के गरेको छ भनेदेखि नेत्रज्योति सङ्घ मार्फतै आफ्नो सेवाहरू आफ्नो लक्षित समूहमा सेवा विस्तार गर्ने कार्यक्रम सुरु गरेको छ। यस अर्थमा भन्ने हो भने नेपाल सरकारको कुरा छ र भन्ने गरी
नेपाल सरकारको भूमिका पोजिटिभै जस्तो होइन, पोजिटिभ, किनभने अन्य क्षेत्रमा खालि सरकारले नै किचकिच गर्यो, हैरान गर्यो, परेसान गर्यो भनेर मानिस भन्छन्, तर यो नेत्र ज्योतिका यो आँखाको उपचारका लागि र यस क्षेत्रलाई जुन प्रोत्साहन गर्नु त्यस कस्टमा पोजिटिभ रहेछ होइन?
एकदम छैन, तर चाहिँ सुन्नुहोस्, फेरि हेर्नुहोस्, हामीले यसमा सरकारको अप्रत्यक्ष प्रत्यक्ष दुईवटा भूमिका छन्।
हो,
विभिन्न दात्री निकायसँग सम्झौता गराउँदाखेरि स्वीकृति दिने, अनुगमन गर्ने र के भनेदेखि नीति नियममा चलेको छ कि छैन भन्ने गर्ने यो अप्रत्यक्ष हो। र अब त नेपाल सरकारले प्रत्यक्ष धनराशिकै सहयोग गरिरहेको छ। हामीले के भनेका छौँ भनेदेखि हामी विभिन्न ठाउँमा पुगेका छौँ। हामीले धेरै आर्थिक स्थिति विपन्न भएको ठाउँमा हामीले सेवा गर्नु परेको छ। विपन्नलाई आँखा देखाउनु पनि सरकारको दायित्व हो भनिसकेपछि दुर्गम क्षेत्रमा शल्यक्रियाको लागि हेर्ने, नजिक हेर्ने चस्माको लागि, तालिमको लागि नेपाल सरकारले भन्नुहुन्छ। र अहिले 4 वर्षमा आइसकिसकेको छ भनेदेखि नेपाल नेत्रज्योति सङ्घलाई नेपालको सरकारको सहयोग उल्लेख्य भएको छ। अहिले हेर्ने हो भनेदेखि मलाई एकिनता म भन्न सक्दिनँ, तर दात्री निकायको सम्पूर्ण सहयोग 10-11 करोड छ भने 9 करोड नेपाल सरकारको सहयोग छ। त्यसले गर्दाखेरि यो नेपाल सरकारको सहयोग नभएको भन्ने कुरा होइन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामान्य हुनुहुन्छ प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्र, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ नेपाल नेत्र ज्योति सङ्घ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो बताइदिनुहोस् त, नेपाल नेत्र ज्योति सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ कि लामो कालदेखि पूर्वजहरूले त्यहाँ विभिन्न कन्ट्रिब्युसन गर्दै आएको छ, त्यो अवस्था हेर्दाखेरि तपाईँ उहाँहरूलाई चाहिँ कसरी सम्झनुहुन्छ र नेत्र ज्योति सङ्घका अगुवाहरूको रोललाई कसरी बुझ्नुपर्ने हुन्छ?
अब एउटा के देखि नेपाल नेत्रज्योति सङ्घलाई यो स्थितिमा पुर्याउने हुने समाजसेवीहरूको त हामीले भन्नै पर्छ। जुन बेला एउटा नेत्रज्योति सङ्घले के देखाइदिएको छ भने देशको समग्र विकास हुनको लागि गैर सरकारी संस्थाहरू पनि सक्रिय हुनुपर्छ भन्ने कुराहरू देखाएको छ। र अहिले यो कुराहरू गराउनको लागि, आजको स्थितिमा पुर्याउनको लागि म पहिले संस्थापक सदस्यहरूको नाम मैले एकदम स्मरण गर्नुपर्छ। र त्यसमा अब हाम्रो तोलाराम दुगड, मणिहर्ष ज्योति, रवि शमशेर, बद्री विक्रम थापा, योगेन्द्र मान शेरचन, यिनीहरूको चाहिँ मैले चाहिँ यिनीहरूको दिवंगत भइसक्नु। र त्यस पछाडि अहिले रहनुभएका हाम्रो राजकृष्ण श्रेष्ठ, बनवारीलाल मित्तल अनि कमलमणि दीक्षित, डाक्टर रामप्रसाद पोखरेल। र भन्नुहुन्छ भनेदेखि आँखाको यो सबै कुरा गर्नेमा डाक्टर रामप्रसाद पोखरेलको महत्त्वपूर्ण भूमिका छ। र त्यसैले गर्दाखेरि नेपाल नेत्रज्योति सङ्घ परिवारले डाक्टर रामप्रसाद पोखरेललाई डाक्टर साहब भन्दैन, आँखा बा भन्ने कुराहरू गरेको छ। र यो स्थितिमा पुर्याउने हुने यी संस्थापक अरू आजीवन सदस्यहरूको महत्त्वपूर्ण भूमिका छ। यदि आज हामी यी समाजसेवी नभएको भएदेखि चौधरी आँखा अस्पताल बन्ने थिएन सगरमाथामा, रणअमिका आँखा अस्पताल त्यहाँ बन्ने कुराहरू थिएन, फतेबाल बन्ने पनि थिएन। आज त यी समाजसेवीहरूले उदार मनाले दिएको दानको आधारमा हामीले यो परिचालन गर्न सकेका छौँ। र म तपाईँलाई भन्ने गर्छु, एउटा के भनेदेखि जनसहभागिताद्वारा सञ्चालित संस्थाले नै प्रभावकारी हुन्छ भन्ने कुराहरूको नेत्रज्योति सङ्घले कुराहरू देखाएको छ।
यो चाहिँ सफल प्रयोग भएछ है। यो निजी क्षेत्र जो एनजिओहरूको जसरी प्रयोग हुन्छ, एनजिओहरू अलिकति बदनाम जस्तो छन् नि हाम्रो नेपालको सन्दर्भमा, ओपिनियन जेनेरेट गर्छन्, आफ्नो लागि एडभोकेसी गर्छन् भनेर भन्छन् होइन, बढी फाइदामुखी।
अब एकदम ठिक, एकदम
तर यो आँखाको उपचारका सन्दर्भमा अथवा आँखाका सवालमा जे जति कर्महरू भएको छ, यसमा एनजिओको जुन प्रयोग भयो यो चाहिँ राम्रो भएछ होइन?
होइन। अब यो यसमा भन्नुहोस्, अहिले पनि हामी गैर सरकारी संस्थाको रूपमा जाँदाखेरि हामीलाई पनि डलरको खेती गर्ने हो कि भन्ने कुराहरू आशंका ल्याएका छन्। हामीले सबैलाई भन्ने गरेका छौँ, हामीलाई झुटो प्रशंसा पनि नगरिदिनुहोस्, गलत टिप्पणी पनि नगर्नुहोस्, हाम्रा कार्यक्रम हेर्नुहोस्, सुधार गर्नुपर्ने छ। हामीले धेरै काम गरेका छौँ, गल्ती पनि धेरै गरेका छौँ। कसैले गल्ती औँलाइदियो भनेदेखि त्यो कुराहरू हुन्छ। तर समाज कल्याण परिषदले हाम्रो अनुगमन गरेको छ, स्वास्थ्य मन्त्रालयले सबै कुरा अनुगमन गर्दाखेरि यो कुराहरूले चाहिँ अहिले चाहिँ हामीले अब आफ्नो काम आफैले बढी बढाइ गरे जस्तो त होला, तैपनि मैले यहाँ भन्नै पर्ने हुन्छ कि अहिले नेपाल नेत्रज्योति सङ्घले गैर सरकारी संस्थाले यो यति सफल रूपले काम गरेको छ कि नेपाल सरकारले पनि अब गैर सरकारी संस्था मार्फत हुन्छ भन्ने कुराहरू देखाएको छ।
त्यो च्यालेन्ज चाहिँ के छ त यो यस क्षेत्रका लागि अहिले मूलत?
अब अहिले आँखाको क्षेत्रमा च्यालेन्ज नभएकै कुराहरू होइनन्। जहिले पनि के भनेदेखि भनिन्छ नि, कहिले पनि पूर्णता हुँदैन, पूर्ण हुन नै बाँकी नै छ। र अहिले एउटा कुरा त हामीले हाम्रो तथ्याङ्कले के देखाउँछ भनेदेखि नेपालमा आँखाका समस्या महिला बढी छन्। तथ्याङ्कले के देखाउँछ भने सेवाग्राहीको सङ्ख्या पुरुष बढी छ। ती सेवाको दायरामा नआउनु परेको लागि सेवाको दायरा ल्याउनु एउटा चुनौती छ। र अर्को कुरा हामीले चाहिँ के छ भनेदेखि अज्ञानताको अभावमा, ज्ञानको अभावमा, चेतनाको अभावमा धेरै नहुन् भनेर, धेरै उनीहरू दृष्टिविहीन नहुन् भनेर चेतना जगाउनु पनि छ। आज हामीले उपचार गर्दाखेरि जुन किसिमको राष्ट्रले लगानी गर्नुपर्ने हुन्छ, हामीले जनचेतना गयौँ भन्ने कुरा होइन। जनचेतनाको क्षेत्रमा पनि नेत्रज्योति सङ्घले आफ्नै किसिमको प्रविधि निर्माण गरेको छ। हाम्रा धेरै कुराहरू चाहिँ के गर्छौँ भने हामी विदेशमा सफल भएको प्रविधि अवलम्बन गर्छौँ, हामीले हाम्रो देशको सामाजिक आर्थिक परिवेश अनुसारको गरेका छौँ। जनचेतनाको कुरा गर्दाखेरि हामीले जनचेतना जगाउने काममा गाउँका धामीलाई लगाएका छौँ, झाँक्रीहरूलाई लगाएका छौँ, पुरोहितलाई लगाएका छौँ, स्कुलको टिचरलाई लगाएका छौँ। यसले गर्दाखेरि त के हो भनेदेखि त्यहाँ जाने बित्तिकै त हामीले उनीहरूलाई ट्रेनिङ गर्ने बित्तिकै अब ती बिरामीहरू यहाँ उपचार केन्द्रमा जाऊ भन्ने किसिमको कुराहरू आयो। त्यसले गर्दाखेरि हामीले यो जनचेतनाको लागि हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र त्यसबाहेक आँखामा अहिले नयाँ नयाँ रोगहरू पनि आइरहेका छन्। अहिले चाहिँ के छ भनेदेखि अब सहरी क्षेत्रमा भनौँ, अब त ग्रामीण क्षेत्रमा पनि देखिसकेको छ के भनेदेखि यो डायबिटिजले गर्दाखेरि आँखा बिग्रिने कुराहरू छ, त्यसमा पनि हामीले अब अगाडि बढ्दै जानुपर्ने हुन्छ। र त्यसबाहेक अब धेरै विशिष्टीकरण सेवाहरू पनि प्रदान गर्दैछौँ। ग्लोकोमामा भयो है, हामीले रेटिनामा भयो, अनेक कुरो हामीले त्यसमा पनि सेवा गर्नु परेको छ, विस्तार गर्दै जानुपर्ने छ। यसलाई गर्नलाई दक्ष जनशक्तिको पनि आवश्यकता छ। दक्ष जनशक्ति हामीले बढाउँदै जानुपर्ने हुन्छ। र हिजोका प्रविधिहरू हिजोको लागि ठिक भए, आज प्रविधिले चाहिँ विकास गरिसकेको हुन्छ। र विश्वमा आँखा स्वास्थ्य सेवामा आएका नवीनतम प्रविधिहरूलाई पनि हाम्रा चिकित्सकहरूलाई चाहिँ अपडेट गर्दै जानुपर्ने कुरा चाहिँ
त्यो प्रविधि चाहिँ के छ? हामी बाहिरबाट आयात गर्छौँ कि हामी आफै प्रडक्ट गर्न सक्ने अवस्था छौँ?
होइन। अब अहिले कुराहरू के भनेदेखि एउटा हामीले अब शल्यक्रिया चिकित्सा गर्दाखेरि धेरै जसो कि इस्टाब्लिस नहुने कुनै ठाउँमा सफल भएकै कुराहरू हुन्छन्, तर हामीले नेपाल अनुसारकै कुराहरूमा पनि हामीले गरेका छौँ। लाहानमा चाहिँ हाम्रै आफ्नै किसिमले पनि आफ्नै प्रविधि गरेर पनि हामीले क्याट्र्याक्टको अपरेसन गरेका छौँ र यति कुराहरू छ। र एउटै कुरा मैले यहाँ भन्ने कुरा गर्नुपर्छ, नेत्रज्योति सङ्घले यति गरेपछि के भयो भनेर भन्नु होला। 1981ले सर्वेले चाहिँ के देखाएको थियो भने नेपालमा अन्धाको पर्सेन्ट 0.84% थियो भने अहिले पछिको सर्वेले के देखाएको छ भने त्यो घटेर 0.37 आएको छ।
बहुत राम्रो सुधार भएछ होइन?
तर एकातिर त्यो हो, तर जनसङ्ख्याको वृद्धिले गर्दाखेरि कामको त उति नै छ नि, फेरि हामीले त्यो सुधार भएको छ। र मैले अघि भने नि, र पहिले जाँदाखेरि 1981को सर्वेले ट्रकोमा अन्धोपनको प्रमुख दोस्रो कारण थियो भने अब 2017मा गएर नेपालमा ट्रकोमा छैन भन्ने पक्षमा गइरहेका छौँ। र यो स्थितिले हेर्दाखेरि चाहिँ हालसम्मको प्रगतिले सन्तोषजनक भए तापनि अझै हाम्रो धमन मार्ग भन्छ नि, हामीले जानुपर्ने अझै हाम्रो धेरै कुराहरू छ, अझै हाम्रो धेरै छ। तर एउटै कुरा देशले गौरव गर्नुपर्ने कुरा, हामी सबैले गौरव गर्नुपर्ने कुराहरू आँखा क्षेत्र हो। मैले अघि नै भने विदेशबाट यहाँ आउने त्यति मात्र होइन, हाम्रा नेत्र विशेषज्ञहरू आफ्नो सिप आफ्नो ज्ञान दिलाउनको लागि अफ्रिका, कम्बोडिया ती सबै कुराहरू जान थालेका छन्। र त्यति मात्रै होइन, नेपाल नेत्रज्योति सङ्घको सेवा विस्तार प्रविधि हेर्नको लागि आउन थालेका छन्। अहिले मध्य प्रदेशमा चाहिँ एउटा चित्रकूट भन्ने ठुलो अस्पताल भएको छ। त्यो चित्रकूट चाहिँ हाम्रो भैरवाको मोडलमा भैरवाको स्थिति आएर त्यसअनुसार विकास भएको छ। र यसले गर्दाखेरि हामीले अहिलेसम्म स्वदेश र विदेशबाट जुन कुछको प्रसिद्धि पाएको छ यसबाट त खुसी हुनुपर्नेछ, तर खुसी भएर बस्ने छैन।
हामीले अरू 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 काम गर्दै जानुपर्ने अगाडि छ। र विश्वले चाहिँ के गरेको छ भनेदेखि म भनौँ, नेपाल नेत्र ज्योति सङ्घले विगत वर्षमा चाहिँ जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय आँखा सेवा पुरस्कार पायो, हाम्रो पुरस्कार पाउने नेपाल नेत्र बापत भनेपछि यसले गर्दा चाहिँ हामीले अरू च्यालेन्ज थपिएको छ, यसले राम्रो जिम्मेवारी थपेको छ र त्यस हिसाबले हामीले अगाडि अरू बढ्नु नै पर्नेछ।
त्यो कन्ट्रिब्युसन बापत होइन, जिम्मेवारी पऱ्यो होइन।
र अहिलेको सबैभन्दा प्रमुख चाहिँ के हो भनेदेखि हामीलाई दक्ष जनशक्तिको अभाव नै प्रमुख हो। र अर्को कुरा अहिले हामीले अनुसन्धान पनि गरिरहेका छौँ। अनुसन्धान गरिसकेपछि चाहिँ अनुसन्धानको आधारमा निष्कर्षबाट अगाडि बढिरहेछ। जस्तो एउटा कुरा म भनौँ, नेपाल नेत्र ज्योति सङ्घ र अमेरिकाको जोन हपकिन्स युनिभर्सिटीबाट एउटा अनुसन्धान गर्यो। त्यो अनुसन्धानले के देखायो भने भिटामिन ए खुवायो भने बाल मृत्यु दर चाहिँ कम हुन्छ भनेर भइसकेपछि त्यो नीतिलाई चाहिँ आज मुलुकले नै अख्तियार गर्यो। त्यस्तै गरेर हामीले अरू अनुसन्धान कार्यहरू पनि गरिरहेका छौँ। यी अनुसन्धान कार्य हामीले के गरेका छौँ भनेदेखि हाम्रो मुलुकको परिवेश अनुसारको कुराहरू, हाम्रो मुलुकको स्थिति अनुसारका आँखामा चाहिँ सेवा विस्तार गर्न कसरी सकिन्छ भन्ने कुराहरूमा पनि हामी लागिरहेका छौँ।
त्यो साधन र स्रोत कसरी म्यानेज गर्नु, जस्तो यहाँले रिसर्च गर्नुभयो भनेर भन्नुभयो होइन, यहाँहरूको संस्थाहरू र विभिन्न त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय
होइन, अब ठिक अहिले हामीले स्रोत विभिन्न किसिमले आर्जन गर्छौँ। अहिले चाहिँ के छ भनेदेखि लगभग हाम्रा धेरैजसो अस्पतालहरू आत्मनिर्भर छन्, एक दुईवटा बाहेक उनीहरू आत्मनिर्भर भएका छन्। आत्मनिर्भर भनेको त उनीहरूको हस्पिटल बेस सर्भिसमा आर्जन हुने शुल्कबाट भएको छन् र त्यसबाहेक हामीलाई नेपाल सरकारको सहयोग छ र विभिन्न दात्री निकायहरूको, अन्तर्राष्ट्रिय दात्री निकायहरूको सहयोग भएको छ। हामी विदेशमा जाँदाखेरि एउटा कुरा भन्ने गरेका छौँ, तपाईँले हाम्रो देशहरूलाई चाहिँ दिनुभयो भने $50 दिनुहोस्, तपाईँको फोटो पनि दिनुहोस्। त्यो $50 हाम्रो नेपालको दुर्गम क्षेत्रको कुनै मान्छेलाई, निर्धन मान्छेलाई आँखा देखाइदिन्छौँ र तपाईँको फोटो त्यसलाई दिन्छौँ, अनि त्यो जसले तपाईँको $50 आँखा दिएको त्यसको फोटो पनि तपाईँलाई पठाइदिन्छौँ। यसरी हामीले रिसोर्स पनि गर्ने गरेका छौँ।
मोबिलाइज
र अहिले हामीले भन्नुहुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय सबैबाट आइरहेछ। र अनुसन्धानको कुरा हो भने अहिले हामीले जोन हपकिन्ससँग मिलेर के अनुसन्धान काम गरेका छौँ भने अब यो अनुसन्धानमा चाहिँ सरकारको पनि हुन्छ भनेर सरकारले पनि हामीले लगानी गर्नैपर्छ भन्ने भनेर चाहिँ नेपाल सरकारले पनि अहिले डायबेटिक रेटिनोप्याथीको विषयमा अनुसन्धान गर्नको लागि हामीलाई सहयोग गरिरहेको छ।
डाक्टर साहब, अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि तपाईँ एउटा पार्ट मात्रै बताइदिनुहोस् त, यो नेपाल नेत्र ज्योति सङ्घ भन्ने जुन छ नि, त्यो प्रारम्भदेखि अहिलेसम्म निरन्तर जो कामकाज गरिरहेछ कि यसले विभिन्न नेपालको विभिन्न क्षेत्र दूर दराजका मानिसहरूलाई जुन ढङ्गले कोअपरेट गरिरहेछ, यसले महसुस गरेको च्यालेन्ज र त्यसलाई चाहिँ समाधान गर्नुपर्ने कुनै त्यस्तो पार्टहरू छ जस्तो लाग्छ, जसले गर्दा एउटा पब्लिकमा पनि त्यो सन्देश जाओस् र सम्बन्धित पक्षलाई पनि त्यो प्रेसर परोस्?
हजुर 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 होइन, अब एउटै कुरा त हामीले त के भनेदेखि अब नेपाल नेत्र ज्योति सङ्घ सुरुमा 35 सालमा स्थापना भयो, सुरुदेखि नै हामी सबै लागेको हो र त्यसपछि अहिले विभिन्न जिल्लाहरूमा चाहिँ नेत्र ज्योति सङ्घका शाखाहरू छन्। अब अहिले हामीलाई चाहिँ के छ भनेदेखि जुन दुर्गम क्षेत्रमा मोफसलमा जति किसिमको सेवा पुर्याउनु पर्ने हो त्यो सेवा पुर्याउन सकिरहेको छैनौँ, एउटा त्यो। र अर्को कुरा अहिले हामीले जतिसुकै जनचेतना जगाउने कार्यक्रम भए तापनि इलेक्ट्रोनिक प्रिन्ट मिडियाबाट हामीले प्रचार प्रसार गरे पनि हाम्रा धेरै बिरामीहरू त्यो दायरामा हुन सकेका छैन, किनकि त्यो माध्यममा यो सञ्चार माध्यमको पहुँचभन्दा उनीहरू बाहिर छन्। तिनीहरूलाई कसरी पुर्याउने भनेर हाम्रो एउटा चाहिँ च्यालेन्ज छ। र अर्को कुरा के भनेदेखि मैले अघि नै भनिहालेँ, हामीले अब जनचेतना जगाउने कार्यक्रम गर्नु पर्यो। कुनैलाई बिरामी हुनै नदिने पर्ने कुराहरू आयो र हामीले के विचार गर्नुपर्छ भने एउटा राष्ट्रिय उत्पादकत्वमा एउटा मान्छे अन्धो भएर मात्रै हुने दुईटाको लस हुन्छ, उसको त एउटा कुराहरू भयो र अर्को चाहिँ के छ भने उसलाई हेर्नु पनि भयो। र अहिले हामीले के गरेका छौँ भने नेपाल नेत्र ज्योति सङ्घलाई हुनेको निको हुनेको आँखा देखाउने, नभए भित्री आँखा पनि देखाउने भनेर रिहेबिलिटेसन पनि कुरा गरिरहेका छौँ। र यहाँलाई थाहा होला एउटा यी दृष्टिविहीनहरूको एउटा सक्षम ब्रान्ड भन्ने छ, सङ्गीतिक कार्यक्रम सञ्चालन गरेर गेटा आँखा अस्पतालमा ती दृष्टिविहीनहरूले सहयोग गरिरहेका छन्। हामीले उनीहरूको भित्री आँखा रिहेबिलिटेसन पार्टलाई पनि हामीले जोड दिँदै जानुपर्ने हुन्छ र ती निको नहुने दृष्टिविहीनहरूलाई उनीहरूको भित्री आँखा खोलेर उनीहरूको प्रतिभा अनुसारको लागि चाहिँ यो एउटा सक्रिय जीवन बिताउनको लागि पनि हामीले प्रयास गर्नुपर्छ। यद्यपि त्यो प्रयास चाहिँ अहिले हामी प्रारम्भिक चरणमै छौँ। अहिले हाम्रो हेर्ने हो भने सबैभन्दा बढी ध्यान उपचारमा छ, त्यसपछि हाम्रो जनचेतना जगाउनेमा छ, त्यसपछि हाम्रो जनशक्ति उत्पादनमा गर्नेछ, त्यसपछि हाम्रो अनुसन्धानमा छ। यो हिसाबले चाहिँ हामीले कुराहरू अगाडि बढाइरहेका छौँ।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ लगायत हाम्रो टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा यहाँहरूलाई मेरो कुनै अनुरोध छ भने छेउछाउको कुनै पनि छ भनेदेखि दृष्टिविहीन हुनबाट तपाईँको पनि हामीलाई सहयोग चाहिन्छ। नेपाल नेत्र ज्योतिष अन्तर्गतका अस्पताल र उपचार केन्द्रहरू यहाँहरूको सबैको सेवाको लागि 24 घन्टा तयार भएको निवेदन गर्दछु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्र, उहाँ अध्यक्ष नेपाल नेत्र ज्योति सङ्घका। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।